यो चाहिँ धरानको विकास, देशको विकासको लागि चाहिँ यही हातले देखाउँछ।
हातले देखाउँछ माटो र ढुङ्गा प्रकृति।
यो हो।
फेरि यो शिलालेख रहेछ, त्यो अब थाहा भएको हामी पनि बढी थप्ने चाहिँ तर हाम्रो चाहिँ यस्तो
एकदमै राम्रो देखिएको छ सबैले।
अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ है।
अब पहिला अलिक कमेन्टहरू पनि आउँथ्यो नि त होइन, अलिक होचो भयो भन्ने।
हो हो लेखिन्छ यहाँ श्रम गर्न आउनुहुने।
यस्तो अब त्यसो त हामी अब टोटली त हामी 300 जना छौँ है, तर अब 300 जनामा मेम्बर्स मात्रै बनेको, त्यसमा हाम्रो एउटा परोपकारी भन्ने कोष भन्ने।
ओहो हो। गार्डन चाहिँ अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र त्यही
हाम्रो समूहको नामहरू सधैँ हाम्रो छोरा नातिहरू आएर पनि देखोस्, सम्पूर्ण समाजले देख्नुहोस् भनेर हामीले एउटा सानो शिलालेख हाम्रो सचेत धराने समूहको सदस्यहरूको लेख्दैछौँ।
हजुर। ए हजुर।
त्यसको लागि हामी सदस्यहरू समूहको आफै उठाएर शिलालेख लेख्ने पैसा
ए
ए
हामी आफै उठाएर गर्दैछौँ,
ए प्रति व्यक्ति
भनेपछि पैसामा आफै उठाउनु हुँदैछ
आफै प्रति व्यक्ति 500।
कति? ए त्यो
हामी यहाँनिर झन्डै झन्डै तपाईँको 80-90 जना छौँ अहिले यहाँ भएको।
हजुर हजुर
अब कति जोडिने हुँदाखेरि अब जस्तो 200-250 नै भन्नुभयो भने पनि त अब शिलालेख लेख्ने त धेरै महँगो पर्छ नि त होइन।
हजुर।
अनि त्यसको लागि 500 हिसाब गर्दा हामीले त्यो शिलालेखवालालाई सोद्धा अनि ठिकै हुन्छ भन्ने हिसाबले अनि हामीले 500ले उठाएको।
ए भनेपछि यो रक गार्डेन निर्माण गर्नको लागि जो जो आएर नियमित रूपमा श्रम गर्नुभएको थियो।
श्रम गर्नु छ त्यो व्यक्तिहरूलाई हाल्छौँ हामी,
हजुर हजुर
श्रम।
जसले चाहिँ योगदान गर्नुभयो श्रम।
हजुर।
हामीलाई अब कतिले आर्थिक सहयोग दिनुभएको छ, लेबी हाम्रो परोपकारी कोषमा हामीलाई रकम दिएर सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई हामी आमन्त्रण गर्दछौँ, उहाँहरूको नाम पनि लेख्छौँ। किनभने हामीलाई उहाँहरूले आर्थिक सहयोग दिएर पनि सदस्यता, आफू सदस्यता भएको निर्वाह गर्नुभएको छ, एउटा भूमिका निभाउनु भएको छ। किनभने सबै यहाँ कोही विदेशमा हुनुहुन्छ होइन, सबै यहाँ आउनु पनि सक्नुहुन्न। तर म सदस्यता हो, सदस्य धराने समूहको, तपाईँहरू त्यहाँ श्रम गरिरहनु भएको छ, हामी यहाँबाट गर्छौँ भनेर उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी समेट्छौँ।
ए एकदमै हुन्छ।
हस्, धन्यवाद। हस्।
ल एकदमै खुसीको कुरा हो दर्शकवृन्द। यहाँ सचेत धराने समूहका टिमहरूको चाहिँ सबैजनाको चाहिँ शिलामा नाम लेख्नको लागि चाहिँ यहाँ नामहरू टिप्नु हुँदैछ र 500 हरेक व्यक्तिको 500 गरेर पैसा पनि उठाइरहनु भएको छ। धेरै अब शिला लेख्दाखेरि चाहिँ रकम लाग्ने भएको हुनाले गर्दाखेरि चाहिँ धमाधमी उठाउने काम हुनुहुँदैछ र उहाँहरू चाहिँ लगभग सचेत धराने समूहका टिम मेम्बरहरू चाहिँ कति 200 भन्दा बढी छ भनेर जानकारी दिनुभयो।
यहाँ किचेर हेर त गएर यो ढुङ्गाले किचेको अस्ति त्यहाँनिर
ओहो, के भयो अरे दाइ यो चाहिँ? यो चाहिँ धरानको विकास, देशको विकासको लागि चाहिँ यही हातले देखाउँछ यो हो
हातले देखाउँछ माटो र ढुङ्गा प्रकृतिको माया गर्ने मान्छेहरू यसरी हुन्छ है, होइन?
भनेपछि है।
ढुङ्गा हेर्नुभन्दा नि यो हात हेर्नु के पहिला।
हेर्नु
पक्कै
हो पक्कै पनि यो त्यसै यो रक
हेर्नुहोस् त यहाँ ठेला ठेला
ए
गार्डेन बनेको होइन नि,
रक गार्डेन बनिँदैन नि त, होइन? होइन
पक्कै औ दाइ एकदम
यस्तो ठेला उठेको छ हातमा होइन,
उठेको
आहा
ती ठेला फुटेर घाउ बनेको छ कति होइन
तर विष्णुको नाम,
यहाँ कति, यहाँ झन् कति फुटेको छ।
दाइ। अनि ओ
पहिला लेख्नु,
है देखाउनु भएको छैन त्यो चाहिँ।
देखाएको छ कति होइन
अरे देखाउनु मिल्दैन त, होइन?
दाजु। अब यो आज अब ठ्याक्कै एक साता पछाडि
शुक्र तारा लेख्नु,
अब ह्यान्डओभर
ह्यान्डओभर हुँदैछ
अनि विष्णुले
हुँदैछ।
होइन, अनि
सौता मुठा हाल्यो।
ओहो मेरो भाइ
सुरुवाती दिन बिचको र अहिले सम्झिँदा तिनवटा फेज छ नि त। सुरुवात गर्दा एक खालको होइन, यहाँ के होला भन्ने थियो होला, बिचमा अलिक हो अब के होला भन्ने थियो, अब चाहिँ उद्घाटनै हुन आँट्यो।
त्यो
यो तिन चरणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
उद्घाटन हुन आँट्यो। अब तिन चरणलाई सम्झिँदा अब हामीले सम्झिनु भन्दा पनि धरानको वासीले सम्झिनु पर्यो, उसले बुझ्नु पर्यो, होइन?
हजुर।
पहिला यो ठाउँ कस्तो थियो, अहिले आएर कस्तो भयो, हामीले नगरे के नहुँदो रहेछ, के हुँदैन रहेछ भन्ने कुरो धराने जनताले बुझिदिन्छ क्या।
ओहो। हजुर।
त्यसको त्यही उत्तर जवाबदेही उनीहरूले हो, उसैले छर्लङ्ग भनिदिन्छ कि यस सम्बन्धी, होइन र?
हो पक्कै एकदम एकदम
जनताले नै भनिदिनु पर्यो होइन।
जनताले भनिदिनु पर्यो। आखिरी हामीले धरानको लागि चाह्यो भने केसम्म नहुँदो रहेछ त।
हजुर।
यो उराठ लाग्दो होइन, ढुङ्गै ढुङ्गा बगरे बगर भएको ठाउँमा आज यसरी हेर्नु त फुल गार्डनै गार्डन जताततै हेरेर कति रमाइलो भइरहेछ, होइन?
हो
यो कसको लागि त भन्दा हामी धरान जनताको लागि, नगरको लागि हामीले गरिरहेका छौँ, होइन र? भनेदेखि यसरी नै हातेमाले धरानको सम्पूर्ण जनताले गरिदियो, अरू ठाउँमा पनि गरिदियो, पर्यटकहरू आउँथ्यो होला, धरानमा विकास हुन्थ्यो होला, धरानको अलिक केही हुन्थ्यो होला भन्ने कुरो नगरको लागि गरिदियो, कति खुसी हुन्थ्यो नि त हामी त। तर के गर्ने अब, हामीलाई हाम्रो पिर हामीलाई थाहा छ यो कुरोहरू, होइन?
हो पक्कै पक्कै
गीत छ नि, जिन्दगी चल्न त चलेको छ, पिरै पिरमा छ भने जस्तो।
चलेको छ, पिरै पिरमा चलेको छ, त्यस्तै हो।
हो।
तपाईँले जुन कुरो भन्नुभयो नि दाइ, बुझिदिनुपर्छ हामीले के गर्यौँ, कसरी यो यत्रो संरचना बनायौँ भनेर बुझ्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर अब यस्तो छ, मान्छेहरूले धरानको मान्छे मात्रै होइन कि नेपालको सम्पूर्ण अहिलेकोले बुझिसकेको छ र पनि बुझ्नेले पनि त्यो अबुझ भएर बसेका छन् क्या, होइन?
हजुर हजुर।
अब यहाँ सबै धेरै जस्तो भन्यो तपाईँको पार्टीले गर्दाखेरि पार्टीको भोलि के भन्ला कि पर्सि के भन्ला कि भने त्यो डर त्रासले गर्दाखेरि मान्छे अघि बढ्नु नसकेको मात्रै हो। अब हामीले त्यो पार्टीलाई नहेरेर हामीले कसरी नगर विकासतिर चाहिँ हामी जागरुक भएर लाग्नुपर्ने त्यो म भन्छु क्या अहिले चाहिँ अरूभन्दा पनि, होइन?
हो, पक्कै पक्कै पनि एकदम।
मेरो चाहिँ त्यति नै छ। धरानी जनताहरूको लागि आउनुहोस्, धरानको लागि के गरौँ, पार्टीले हामीले के दिन सकेन, हामीले पनि 36 सालमा त मैले पनि त आन्दोलन गरेँ होइन, के के गरेन। म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, सक्षममा गएर हिँडेको मान्छे, जिलो ध्यानतिर do and die भएर हिँडेको मान्छे मै हो।
ओहो हो।
र अहिले मलाई पार्टीले होइन के भयो त, मैले पनि पार्टी त्यागेर आफू यसरी गर्नै परेको छ, हिँड्नु परेको छ धरानको लागि भनेर। अरूले पनि यसरी नै बुझिदिएर आएर गरिदिनु भने म त खुसी लाग्थ्यो साँच्चै भने।
भनेपछि पार्टीमा हिँड्दा भन्दा चाहिँ यसरी हिँड्दा चाहिँ विकास धरानको हुने रहेछ होइन?
स्वतन्त्र भएर हिँड्नु नै खुसी रहेछ क्या मलाई, त्यसैमा खुसी लाग्यो साँच्चै भन्नु भने।
हो,
स्वतन्त्र भएर हिँड्दा।
हिँड्नु नै एकदम आनन्द, अरूभन्दा पनि म यतिमा चाहिँ धेरै खुसी छु। हाम्रो साथीभाइहरू सबसे धरानको साथीहरू मरिमेटेको छ, बहिनीहरू मरिमेटेको छ, कसको लागि त भन्दाखेरि धरानी जनताको लागि हो, नगरको विकासको लागि हो, होइन?
पक्कै एकदम।
सबै यसरी नै आइदिनुहोस्, गरिदिनुहोस्, बुझिदिनुहोस्, होइन? जस्तो एउटा टोल बने घर बनिन्छ, पहिला घर बनाउनु पर्यो, घर सपार्नु पर्यो, त्यसो टोल गर्नुपर्छ, अनि वडा समिन्छ, त्यसपछि नगर समिन्छ, त्यसरी सहर बनिने हो नि त। त्यसरी बन्दै बन्दै बनाउने मिलेर जाउँ भन्ने मेरो चाहिँ त्यसरी एउटा आवाज छ। त्यो भइदियो, सबैजना गरिदिनुहोस्, आइदिनुहोस् भन्ने मेरो चाहिँ एकदम विनम्र अनुरोध। 10 औँला जोडेर हजुर सबैलाई नमस्कार भन्दै म बिदा माग्छु है।
हस्, धन्यवाद दाइजू।
धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो दाइज्यूले पनि एकदमै राम्रो जानकारी दिनुभयो, सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी सकेसम्म जोडिने कोसिस गरिरहेका छौँ सबैसँग। र अब चाहिँ यो रक गार्डन चाहिँ असार 8 गतेको दिन चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ। र यसैमा सबैजना चाहिँ एकदम तयारीको लागि चाहिँ सबैजना खटिनिरहनु भएको छ।
नानासँग
पनि र
सोनकुमारी भएछ अनि माया बनाएछ क्या।
अहिले चाहिँ हामी यो शान्तिको प्रतिमाको अगाडि छौँ।
दिदीबहिनीहरूको मात्रै नाम हो? हाम्रो मात्र हो,
ल,
हामीले गरेको अनि यो
हजुर हजुर।
सबैको नाम
शिलालेखको पनि हामीले नै कलेक्सन गरेर राखेको हो।
ए सहयोगी तपाईँहरू होइन,
नाम हेर्दै
हजुर,
तपाईँहरूको नाम यहाँ शिलामा लेखिएको छ।
यहाँनिर हामीले चाहिँ 48 जनाले
48 जम्मा 48 जना रहेछ है दिदीबहिनीहरू है।
ए
यो चाहिँ निरन्तर रेगुलर आइराख्ने, रेगुलर खट्ने,
हो,
हजुर,
अनि रेगुलर सबै हाम्रो श्रम दिएर, श्रम दिएपछि पनि हामीले यो बोर्ड टाक्नु लागि चाहिँ हाम्रो आफै आफूबाट पैसा उठाएर चाहिँ यो राखेको शिलालेख।
ए आहा, र गजबको यहाँ शिलामा नाम लेखिएको छ।
सबैको नाम लेखेको
सबै श्रम
हजुर
कति कति दिनुभयो भनेर पनि सबै रहेछ होइन?
जतिजनाले गर्नुभएको छ।
हजुर, सबै रकम पनि चाहिँ हेर्दै बसेको
ए ओहो, ए 250, ओहो ल, ओ my God, भनेपछि कसले कति दियो कसले होइन?
रकम सहित रहेछ। ल छर्लङ्गै स्पष्ट। धेरै धेरै दिनेको चाहिँ यो यी
हो नि,
धेरै दिनेको चाहिँ,
धेरै धेरै 555।
थोरै दिनेको यहाँ छ।
थोरै दिने चाहिँ
थोरै दिने मतलब त्यो सबैको उ छ, थोरै दिने भन्नु मिल्दैन होइन।
यस्तो चाहिँ अब हामीले
हो
एउटै रकम
यहाँनिर बनाउने भनेर हामीले त्यो गरेर दिएको चाहिँ होइन कि, अब जस्ट हामीले यहाँनिर हाम्रो हात बनाउने भनेर हामी खास त्यो कलेक्सनको लागि पैसा अपुग भएको कारणले दिएको हो।
हो हो हो
र शिलालेख भनेर पार्ट शिलालेख भनेर हामीलाई पोइन्टेड गरेर बोल्नु गर्नुभएको भए त अलिकति हुन्थ्यो पनि होला
हामी
हो पक्कै पक्कै।
होइन।
बाबु थप्यौँ पनि होइन, पछि चाहिँ थाहा भयो कि अनि हामीले सहयोग
ए हो, ए भनेपछि ए
पछि मात्रै
मात्र भनेर थोरै थोरै दिउँ, लास्टमा अनुसार दिउँ, लास्टमा त फेरि यो शिलालेख रहेछ, त्यो अब थाहा भएको हामी पनि बढी थप्ने चाहिँ थियौँ होला रहेछौँ
आफ्नो इच्छा अनुसार दिनुभयो होइन? अब हो
तर हाम्रो चाहिँ यस्तो शिलालेख यहाँ भयो, यहाँको लागि यति भयो, अर्कोको लागि पनि हामीले दिएको छौँ होइन।
हामी। हजुर हजुर।
र अर्को चाहिँ समग्र यो सचेत धरानेको मेम्बरहरूबाट चाहिँ फेरि अर्को पनि शिलालेख बनिदिन्छ क्या यताउता।
ओ 500 गरेर उठाउनु आजबाट सुरु भयो होइन?
हजुर, 500-500 गरेर हामी त्यसमा त अलमोस्ट 95 चाहिँ हामीले दिइसक्यौँ होइन।
आहा आहा,
अनि अब यता चाहिँ फेरि अर्को यो लेडिजहरूले बनाएको नि पनि, अनि लेडिजको लगानीमा भएको कारणले यो र
ए ए हो यो
यो दुईटा
यो दुइटा चाहिँ लगानी गरेको हुनाले दुइटामा चाहिँ अलिक स्पेसल हुन्छ लेडिजहरूको।
ए हो ल, जस
त्यही हो।
अझै बाँकी नै छ लेख्नु।
हजुर, अब एउटा हजुर फेरि उठाउँदैछौँ हामी।
अझै बाँकी छ लेख्न है। भनेपछि कस्तो लागिरहेछ त तपाईँहरूलाई? अब यति राम्रो तपाईँहरूको सहयोगमा निर्माण भएको छ, फेरि यति मजाले शिलामा नाम छलक्कै लेखिदिनु भएको छ क्या, यो देख्दाखेरि कस्तो लाग्छ कि आफूलाई
हामीलाई त हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ, किनभने हामीले हाम्रो ठाउँको लागि चाहिँ होइन यति गर्दाखेरि चाहिँ एकदम धेरै खुसी हुन्छ।
है?
यो भनेको त हाम्रो भावी पुस्ताहरूले देख्ने हो नि त।
हो
हामीले त जे भोगौँ हामी भोगिसक्यौँ होइन, अब आउने पिँढीहरूले अब बच्चाहरू हुन्छ, उनीहरू ठुलो हुन्छ होइन, उनीहरूलाई पनि देखोस्, उनीहरूले पनि धरानको लागि के गर्छ, के हामीले गर्नुपर्छ, हाम्रो कम्पिटिसन पनि हुनुपर्छ भनेर उनीहरूले पनि सिकोस् होइन, धरानलाई चाहिँ भव्य सभ्य एकदम राम्रो बनाओस् भनेर चाहिँ हामीले यही चाहना तिनीहरू त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यति गऱ्यौँ।
हो पक्कै पनि एकदमै। सो एकदमै हजुरलाई धन्यवाद, खुसी लाग्यो। र यति
हवस् हुन्छ।
हाम्रो मुनासिस आउनु हुँदैछ। अब हाम्रो मुनासिससँग पनि केही गोस एक दुई शब्द चाहिँ, किनभनेदेखि एकदमै हाम्रो मिना
नमस्कार, हाम्रो दुवैजना सिसहरू सिसमा।
र एकदमै अब यो शिलामा पनि तपाईँहरूको नाम लेखिसकेको छ है, एकदम गजबले कसले कति सहयोग गरिदिएको छ छर्लङ्गै फेरि है अलिकति पनि।
हजुर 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 हजुर। फेरि अब यो हामीले उठाएको छौँ नि, यसको लागि पनि हाम्रो त्यस्तै 43-44 हजार भइरहेको छ।
पक्कै
अब त्यसको पनि हामी सानो यहाँ एउटा प्लेटमा लेख्दैछौँ थप भनेर।
हो, फेरि लेखिँदैछ। र एकदमै यो सान्तिको प्रतिमा यो हातको ट्याचु चाहिँ पहिला चाहिँ तल थियो, अहिले चाहिँ उठाएर माथि ल्याएको छ, कस्तो गजबको देखिएछ है।
हजुर, राम्रो देखेको छ है।
र टक्कसँगले फेरि यता टक्कै होइन, तल चाहिँ शिलामा नाम पनि टक्क सही गियरको लेखिदिनु भएको छ र त्यहाँबाट टक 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 माथि चढ्ने त्यो सिँढी पनि बनाइदिनु भएको छ क्या, गजबको अहिले चाहिँ बन्यो।
हजुर,
कस्तो लागिरहेको छ त पहिला र अहिलेमा तपाईँलाई?
अब यस्तो पहिला पनि अब ठिकै भन्नुपर्छ, तर त्योभन्दा चाहिँ अझै है अझ राम्रो देखेको छ यो।
पहिला चाहिँ अलिकति तपाईँहरूलाई पनि अलिक कता कता चित्त नबुझेको जस्तो भइरहेको थियो,
अलिक होचो भयो, अलिकति हजुर त्यस्तै भएको थियो, तर अहिले चाहिँ एकदमै राम्रो देखेको छ सबैले।
अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ है?
अब पहिला अलिक कमेन्टहरू पनि आउँथ्यो नि त होइन, अलिक होचो भयो भनेर, तर अहिले चाहिँ ठिकै छ।
हो हो
सबैले अब धेरै जसोले चाहिँ राम्रो देखेको छ भनेको छ।
हो हो पक्कै।
मलाई पनि ठिकै लागेको छ, राम्रै लागेको छ।
पहिला चाहिँ अब अलिकति तल पनि होइन, अलिकति यति राम्रो त बनायो, अलिक हाइट भइदिएको भए राम्रो हुन्थ्यो भन्ने थियो, र त्यसको वरिपरि पनि अलिकति राम्रो थिएन नि त होइन, अलिकति झिकझ्याक है।
हजुर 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 हजुर
भनेपछि अहिले चाहिँ यति राम्रो भएको छ भनेपछि आफूलाई आनन्द होइन एकदम महसुस भएको होला होइन।
हजुर हजुर।
र त्यसै गरी अब अरू के के काम बाँकी छ त भनिदिनुहोस् न यहाँको चाहिँ।
यहाँको त अब लगभग सिद्धियो।
हजुर हजुर।
अब हल्का यो भयो भने पछि पुग्यो भने चाहिँ यसमा त्यस्तै यहाँको जस्तै हजुर त्यस्तो चाहिँ लाउने।
ए इन्टरलक, ओ भनेपछि यसको वरिपरि पनि इन्टरलक लाइन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ अलिक अलिक पछि लाइन्छ होला त्यो चाहिँ होइन।
ओहो गजबको भनेपछि है।
अहिले चाहिँ हामीले अब यसको बनाएको गरेको छौँ, अब त्यही हो।
भनेपछि यो ट्याचु र यो सचेत धरानी समूहद्वारा यो निर्माण हुँदै रक गार्डेन त भइहाल्यो, यो नाम लेखिएको छ नि ठुलो बोर्डमा, यो चाहिँ तपाईँहरूकै यो र त्यसै गरी यो चाहिँ तपाईँहरूकै समूह दिदीबहिनीको समूहमा चाहिँ हो पक्कै पनि है गजबको भएको छ र खुसीको कुरा हो।
हजुर हजुर, एसटिएस रक गार्डन सचेत धरानी समूह। हजुर हजुर हजुर, हामी लेडिसबाट मात्रै यो चाहिँ। हजुर हजुर
अब तपाईँहरूले यति धेरै सहयोग तपाईँहरू आफै नै श्रम पनि गर्ने लगानी पनि गर्ने होइन?
हजुर हजुर हजुर, लगानी पनि श्रम पनि अझै अब हाम्रो यहाँ सबै सचेत धरानी समूहको भनेर अब यत्रो बनाएको छौँ हामीले होइन। त्यसको लागि चाहिँ त्यहाँ अब एउटा शिलालेख पनि गर्दैछौँ 500-500 उठाएर।
ओ है भनेपछि 500 उठाएर र त्यसमा चाहिँ नाम हो
हजुर त्यो चाहिँ हाम्रो पछि पिँढी पुस्ताले पनि देखोस्, उहाँ हाम्रो अब बोजू मम्मी कसैले बनाएको रहेछ यहाँ भनेर होस् भनेर चाहिँ हाम्रो एउटा चिनाउने त्यहाँ पनि बन्दैछ एउटा शिलालेखमा।
हो भनेपछि त्यो चाहिँ कहाँ राखिन्छ होला?
अब किनभने यहाँ हामीले त्यो चाहिँ यता माथि कतातिर होला, त्यो चाहिँ मलाई ठ्याक्क यहीँ भनेर चाहिँ थाहा छैन अहिले।
ए ए भनेपछि तपाईँहरू यो सचेत धरानी समूहका टिम मेम्बरहरू जति हुनुहुन्छ त्यहाँ सबैजनाको लेखिन्छ या श्रम गर्न आउनुहुने?
दाइहरूले भर्खर यस्तो हो। अब त्यसो त हामी अब टोटली त हामी 300जना छौँ है, तर अब 300जनामा मेम्बर्स मात्रै बनेको, त्यसमा हाम्रो एउटा परोपकारी भन्ने कोष भन्ने छ होइन, त्यसमा पनि अब उहाँहरूले दिनुभएको छैन, दिनेहरूको चाहिँ सबैकै हुन्छ।
ओहो हो आहा ए
त्यस्तै हाम्रो 70-80जना चाहिँ होला।
ए 70-80 जनाको चाहिँ त्यहाँ नाम लेखिन्छ शिलामा।
हजुर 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 हजुर। अब मेम्बर त हुनुहुन्छ, अब त्यो मात्रै बनेर पनि के गर्ने है, अब यहाँ उहाँहरू अब हजुर हजुर छैन,
हो बनेर मात्रै भएन, साथ दिने सहयोग गर्ने होइन, त्यो नभए चाहिँ अलिकति अब त्यो मेम्बर मात्रै भएर पनि भएन होइन भन्ने।
भएन। हजुर हजुर हजुर
र जतिजना हुनुहुन्छ अहिले चाहिँ अब यहाँ साथ सहयोग गर्ने र यहाँ श्रम गर्ने उहाँहरू सबैको नाम लेखिन्छ।
हजुर। अब फेरि उहाँलाई लाग्छ होला होइन, हामीले अब आर्थिकमा सहयोग गरेनौँ र नराखेको भन्ने जस्तो लाग्छ, तर त्यो चाहिँ नसोचिदिनु होला उहाँहरू।
आहा हो हो
अब किनभने उहाँहरूले आएर श्रम गरेर यहाँ जस इन हुनु पनि त सक्नुहुन्थ्यो होइन, तर उहाँहरू अब केही छैन नि त मेम्बर्स बनेर।
हो पक्कै पक्कै। भनेपछि तपाईँहरू 300जनाभन्दा बढी हुनुहुँदो रहेछ। भनेपछि 300जनामा के 100जना मात्रै हो त तपाईँहरू श्रम गर्ने र यहाँ सहयोग गर्ने चाहिँ?
हजुर हजुर, त्यस्तै त्यस्तै हो।
भनेपछि यो संस्थामा चाहिँ अलिकति हामी मेम्बर चाहिँ धेरै हुन्छौँ, तर काम गर्ने चाहिँ कमै हो भनेपछि
हजुर कमै, हजुर हजुर, 100जना पनि छैन होला हौ, त्यस्तै 80-90 होला।
है।
हजुर हजुर, त्यस्तै होला।
हो पक्कै हामीले यो जब निर्माण भयो रक गार्डेन त्यहाँदेखिको नि हामीले पनि रिपोर्टिङ गरिरहेछौँ। गर्दै गर्दाखेरि हामीले पनि 100जना देखेको छैन,
हजुर, देखिराख्नु भएको छ नि।
हजुर, अब किनभने श्रम गर्ने त त्यही 50-60 जना होला, त्यसमा अब 20, 30, 25 जना चाहिँ हामीलाई बाहिरैदेखि भए पनि आर्थिकमा पनि सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ।
लगभग ओ ओ आहा
अब किनकि हामीलाई त अब आर्थिक सहयोग पनि चाहिएकै हुन्छ है।
ओ पक्कै हो पक्कै पक्कै हो भनेपछि जे होस् आर्थिकले पनि गरिराख्नु भएको छ।
हजुर, श्रमले नसके पनि आर्थिकले सहयोग गरेको पनि ठुलै हो नि त। हजुर हजुर
र अब कतिको नामले लेखिन्छ शिलामा होइन, कतिको लेखिँदैन।
हजुर
नलेखिनेहरूले चाहिँ अब होइन माइन्ड गर्नु भएन होइन, उहाँहरूले चाहिँ पक्कै बुझ्नुहुन्छ।
हजुर, माइन्ड गर्नु भएन। हजुर हजुर, बुझ्नुहुन्छ उहाँहरूले, आफै पनि बुझ्नुहुन्छ होइन।
हो हो, फेरि भोलिको दिनमा मेरो नाम किन लेखिएन भनेर त फेरि तपाईँहरूलाई होइन।
त्यस्तो त हुँदैन होला, उहाँहरूलाई पनि थाहा, अब त्यो त आफूलाई थाहा छ नि त होइन, थाहा हुन्छ नि त।
भनेपछि के यसमा पनि तपाईँहरूको के सल्लाह सुझाव त होला नि त होइन?
त्यसको लागि अब दाइहरूले न्युज आउट गर्नुहुन्छ, त्यो चाहिँ अब हाम्रो मन्थली त्यो परोपकारी कोष भन्ने छ त्यसमा होइन, 100 100 छ नि त उठाएको हो, त्यो उहाँहरूले अब दिइराख्नुहुन्छ भने त उहाँहरूको हुन्छ, तर अब त्यो पनि उहाँहरूले दिनुहुन्न होइन, र अब यहाँ श्रम पनि गर्नुहुन्न भने चाहिँ अब के भन्ने त्यसमा चाहिँ सरी होइन, अब के भन्ने म।
हो हो पक्कै पनि। आहा ए हो पक्कै पनि है। अब रिसाउने कुरा त हुँदै भएन नि होइन? हो मेम्बर भएर मात्रै भएन नि त होइन?
हजुर हजुर
र त्यसै गरी अब यो रक गार्डन चाहिँ अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र त्यही दिन ओपनिङ हुँदैछ।
हजुर हजुर।
भनेपछि यसको चाहिँ कसरी तयारी तपाईँहरूले गरिरहनु भएको छ र कस्तो लागिरहेको छ हजुरलाई?
त्यसको तयारी त हामी एकदमै अहिले होइन लागि परिरहेको छौँ र एकदमै खुसी पनि लागेको छ। हामीले अब एउटा मेयर साहबले हामीलाई एउटा अब यो एउटा गार्डन निर्माण गर्नको लागि हामीलाई सुम्पिदिनु भयो होइन, यो कामको लागि एकदमै धेरै अब खुसी छौँ।
हो आहा
अब हस्तान्तरण पनि हामी गर्दैछौँ अनि त्यही हो।
एकदम आहा है
त्यसपछि चाहिँ यहाँ टिकट सिस्टम।
टिकट सिस्टम। अनि अब यहाँ जति पनि अब सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ होइन, देश विदेशबाट उहाँहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फ र उहाँहरूलाई चाहिँ हाम्रो समूहकैबाट, सचेत धरानी समूहबाट होइन धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु है।
एकदमै। र त्यसै गरी अब रक गार्डन पहिला चाहिँ अलिकति निर्माण हुँदै गर्दाखेरि चाहिँ अलिकति कता कता धेरै लगरीमा निर्माण भएको गार्डन भने जस्तो भएन भन्ने कुरा आउँथ्यो, तर अहिले चाहिँ नम्बर 1 भयो के रक गार्डन होइन?
हजुर हजुर हजुर, राम्रो भयो।
भनेपछि ढिलो हुन्छ, ढिलो आयो कडा आयो भनेको यही हो है।
अब ढिलो आउँछ, राम्रो। हजुर, त्यस्तै हो, किनकि अब सुरुवातमा त त्यही हो नि होइन, केही हुँदैन।
अहिले चाहिँ हो पक्कै पनि हो हो एकदम एकदम
यो कस्तो थियो पहिला झोडी ढुङ्गै ढुङ्गा होइन, यहाँ कस्तो मैलाहरू पुरा, यो त केही पनि थिएन नि त। अहिले त यो कस्तो राम्रो भइरहेको छ होइन, यहाँ देखिराख्नु भएको छ तपाईँहरूले पनि, यहाँ कति घुम्नेहरू आइराख्नु भएको छ है।
हो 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 एकदम एकदम
हजुर, अब अझै पछि त झन् धेरै राम्रो हुन्छ, अझै अब अलिक दिन पछाडि अझै राम्रो हुन्छ।
अझै बन्दैछ होइन? हो
यो यहाँनिर बढ्छ सबै बिरुवाहरू फुलहरू राम्रो ढकमक्क हुन्छ होइन, राम्रो हुन्छ।
हो पक्कै। भनेपछि आफूलाई कस्तो लागिरहेछ त रक गार्डन चाहिँ पक्कै नम्बर 1 बन्छ भन्ने आफूलाई लागेछ है?
हजुर, एकदमै। यो यदि हाम्रो नगरले दिइसकेपछि उहाँहरूले चाहिँ संरक्षण यसको लागि राम्रो गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ र आशा छ उहाँहरूले नगरले गर्नु पनि पर्छ भन्ने।
पक्कै पक्कै।
हजुर, हजुर हजुर,
जसरी अहिले तपाईँहरूले गरिरहनु भएको छ यसलाई होइन, सिँगारिरहनु भएको छ, पक्कै पनि नगरलाई हस्तान्तरण गरिसकेपछि नगरले पनि पक्कै गर्नुहुन्छ भन्ने तपाईँलाई आशा छ।
हजुर, आशा छ। हजुर हजुर, अब कुनै कुनै ठाउँहरू जस्तै अब यो तारा सुब्बाले बनाउनु भएको पार्क अब तल कता कता छ नि त, त्यो त अब बिचल्ली भइरहेको छ नि, त्यस्तो चाहिँ नहोस्, त्यस्तो खालको चाहिँ नहोस्।
अझै तपाईँहरूले भन्दा राम्रो गरिदिनुहुन्छ भन्ने आशा होइन? हो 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 एकदम। भनेपछि त्यस्तो चाहिँ नहोस् र हुँदैन भन्ने पनि आफूलाई लागेछ।
हजुर हजुर
जस अब यति मिहिनेतमा निर्माण गरेको र पक्कै पनि अरू पार्कहरू पनि अब धेरै निर्माणमै अब होइन यो गरिएको छ, पार्कहरू निर्माण गरिएको छ धेरै लगनीमा, र कोही कोही पार्कहरू चाहिँ अलिकति बिचल्ली भइरहेछ क्या होइन, त्यहाँको सामानहरू पनि पुरा टुटेर फुटेर भइरहेछ भनेदेखि यो चाहिँ पक्कै पनि हुँदैन भन्ने तपाईँहरूलाई लागेछ।
हजुर, हामीले हजुर हजुर, यो चाहिँ त्यस्तो गर्नु भएन।
र नगरलाई हस्तान्तरण गरे तापनि तपाईँहरूले रक गार्डनमा चाहिँ तपाईँहरूको काम चाहिँ भइ नै राख्नेछ।
भइरहेको छ, हामी समितिमा हुन्छौँ, त्यसको लागि हामी हुन्छौँ।
हो पक्कै पनि। सो एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी धेरै पछि पनि भयो। र त्यसै गरी सम्पूर्णलाई जाँदा जाँदै के भन्नु चाहनुहुन्छ?
अब सम्पूर्णलाई म जाँदा जाँदै के भन्नु चाहन्छु भने यो अब हाम्रो असार 8 गते हस्तान्तरण हुँदैछ, त्यसमा जति पनि हाम्रो धरानवासी हुनुहुन्छ होइन, दाजुभाइ दिदी आफ्ना आफन्त सबैजना आइदिनु होला।
हो आहा आहा
अनि अब जति यहाँ हाम्रो श्रमदेखि लिएर आर्थिकमा सहयोग गर्नुहुने हाम्रो सहयोगी दाताहरूलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने हाम्रो एउटा धरानमा चाहिँ यस्तो पर्यटक क्षेत्र बनाएको छौँ, यस्तो हामीले धरानको लागि विकास गरेको छौँ है। त्यही भएर अनि सबैजना यहाँ अब असार 8 देखि चाहिँ हजुरहरू सबैजना घुम्न पनि आइदिनु होला भन्दै अब त्यति भन्न चाहन्छु है।
हस्, thank you, धन्यवाद।
हस्।
र दर्शक पनि अहिले चाहिँ हाम्रो मुनाशिषले सबै जानकारी दिनुभएको छ र असार 8 गते चाहिँ अब नगरलाई हस्तान्तरण गरिँदैछ। र पक्कै पनि जसरी सचिव धरनी समूहले यो निर्माण गर्नुभएको छ र यति राम्रो बनाउनु भएको छ भने अझै नगरले पनि अझै योभन्दा राम्रो होइन हेरचाह गर्नुहुनेछ भन्ने उहाँले आशा पनि गर्नुभएको छ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै र अन्तिममा तपाईँहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस्त बाई।